हाम्रो यो घर मुनि पहिला पाङ्रा खेलिन्थ्यो अरे, त्यसैले पाङ्रा खेलिन्थ्यो अरे, यहाँ चौर थियो अरे, पाङ्रा खेलिन्थ्यो अरे, त्यसैले यसलाई पाङ्रेटार भनिन्थ्यो होइन। यो पाङ्रेटारमा बनेको हाम्रो घर पाँगो बलुवाले सिमेन्ट हालेर प्लास्टर गरेको अब गरेको देखिन्छ होइन। त्यस्तो पाँगो बलुवा भएको कारणले गर्दा अब 100 टिक्छ, त्यसै सिमेन्ट हाले पनि 100 टिक्ने देखिँदैन। पाँगो बलुवा भएपछि त्यति के अरे माथि छतमा पानी चुहेर होइन, पानी चुहेको नि छतबाट पानी खसेर बलुवा त्यो सिमेन्टीको ढलानमा चाहिँ प्वाल पर्न लागिसक्यो। त्यसलाई चाहिँ अब पाइप बनाएर यो खास अब के अरे पाइपको काम गर्ने लिएर आएर पाइप जोड्नु गर्नु पनि अब त्यो पानी बर्खामा भइसक्यो, त्यसैले पाइपको यो बोराको पाइप बनाएर पानी बिस्तारै खसाल्नु पऱ्यो। त्योबाट पाइप खसेपछि त पानीको फोर्स त्यति हुँदैन, पानीको फोर्स नभएपछि अनि त्यसै त्यो प्वाल पर्दैन होला। योबाट के पानी योबाट यो पानी चुह्यो कि पानी चुहेर यहाँबाट चाहिँ यस्तो गरेर यो भत्काउनु लाग्यो कि। अब के अरे कति त्यो बेला बोलाउनु गएको त रहेनछ, अब लुकायो है। अब त्यहाँ बरु कपाल काट्ने नाउँ चाहिँ बरु ढोकामा रहेछ। अब आफै कस्नु पऱ्यो। पलासो थियो, पाइप कस्ने, यो तार कस्ने पलासो भनेको फुल होइन, शिरमा नसजाऊ भन्ने गीत छ नि, के अरे पलासको फुल शिरमा नसजाऊ, नारायण गोपालको गीत सम्झ्यो होइन, सम्झ्यो त्यो चाहिँ होइन। यो पलासो भए सजिलो हुन्थ्यो होइन। यहाँबाट यत्रो छत छ, यहाँ छतबाट खस्यो भने फेरि के अरे सर्बत पानी खान गएको के अरे ओखर्नी माथि सुनेजलमाथि टाउको सरको टाउको गुडिएको थियो गुड्ला पनि डर छ, यहाँबाट फेरि खस्यो भने सरको टाउको गुडिएको थियो गुड्ला पनि डर छ होइन। फेरि यहाँबाट मोमो के अरे मोमोको किमा जस्तो टाउको चाहिँ किमा जस्तो गिरी किमा जस्तो होला पनि डर छ यहाँबाट खस्यो भने हेर्नुहोस् है। त्यसैले अब के गर्नु, यहाँ जस्ता पाता हो, जस्ता पाता छ, जस्ता पाताले काट्ला पनि डर, जस्ता पाता होस् अब पानी पऱ्यो भने सुसेल छ पुरा, जस्ता माथि सुत्न जस्ताको पानी माथि सुत्न सकिँदैन है, जस्ता माथि त यस्तो समस्या छ। किनभने उसलाई के अरे विष्णुमतीलाई के अरे आफ्नो पोइले शत्रुलाई कहाँ गएको भन्ने कुरा पत्ता लगायो, गोप्य कुरा भनिदिएको कारणले गर्दा विष्णुमतीलाई चाहिँ आफ्नो लोग्ने झाँक्रीले श्राप दिएको अरे सुसेली हालेर हो। विष्णुमती यहाँ देख्छ। अब विष्णुमती त अब अहिले त अब त पानी बग्छ बग्दैन, सुसेल्दैन, थाहा छैन होइन। तर के गर्नु, 21 घन्टा बत्ती लोड सेडिङ गरेर पनि धान फलाइरहेको थियो। अब अम्लो डुँडो हुनुको सट्टा बुढो खुस्किहाल्यो होइन, खुस्कियो त्रिपुरेश्वरतिर श्रद्धाञ्जली गर्न दिएको म पनि गएको थिएँ। किनभने बुढाले धान फलाइदिएको कारणले गर्दा, धान होइन संविधान फलाइदिएको कारण, संविधान बनाइदिएको कारणले, हुन संविधान रावणको लागि बन्यो कि धान भनौँ न सीता, धान भनेको भातको सीता भनौँ न, अब रावणको लागि बन्यो कि रामको लागि बन्यो त्यो थाहा छैन, तर बन्न चाहिँ बन्यो, राम्रै भयो होइन, राम्रै भएको मान्नुपर्छ त्यसको लागि चाहिँ होइन। अब सुसेली जतातिर गए पनि राम्रै कुरा हो होइन। अब त्यो जमाना गइसक्यो, यो जमाना आइसक्यो होइन।
तार लगेर खनक्क बेरेर ऊ माथिपट्टि चाहिँ स्वाइँ स्वाइँ घुमाइ
सुसेली बुढो
भयो कि भएन? हात गलिसक्यो मेरो,
अम्लोको सट्टा ज्यानै गएको त्रिपुरेश्वरतिर।
मेरो हात गल्यो पो। ओए।
यो हाम्रो देश हावाले चलेको देश हो होइन, हावा हो। अब 46 साल 46-45 सालतिर के अरे हावा हुरी बतासले दशरथ रङ्गशाला उडायो होइन। त्यसपछि 45-46 सालतिर खै घाम धेरै लाग्यो हो कि अथवा पानी नपरेर हामी पनि पानी बोक्न गयो धानको बिउमा, पुरा धानको बिउ त खेतहरू पटपट फुटेको होइन, पटपट फुटेको थियो। त्यसबाट चाहिँ धानको टाउको त कहाँबाट, धानको टाउकोमा धानको बेर्ना भनौँ न, धानको बेर्ना चाहिँ कहाँबाट त्यहाँबाट निस्किनु, पानी पुरा पानी नभएर पुरा चटचट फुटेको थियो। 46-45 सालतिर त्यतिर हो, त्यतिर यस्तो हाम्रो देश हावाले चलेको देश होइन, हुरीले चलेको देश। अब के गर्ने, बन्दैछ आफै होइन, अब बन्नुपर्छ देश, आफ्नो हैसा आफूबाट तान्नुपर्छ जेसुकै भए पनि होइन। अब के गर्ने, अब यहाँ ऊ डुँडो, अब डुँडो अब के गर्ने, के अरे अल्कोहल रक्सी खाएपछि त्यहाँ त्यो डुँडो जुत्ता सिलाउने जुत्ता चोरले डुँडो बनाइदिइहाल्यो छातीदेखि उसम्म के अरे छातीसम्म होइन। अब छातीसम्म डुँडो बनाइहाल्यो। हुन त पहिला त्यो के अरे टोखामाथि टिबीको हस्पिटल थियो भन्थ्यो। अब हो किन अब त्यो माथि त्यो एक डोलतिरको कुन चाहिँ बुढो थियो अरे, एक डोलतिर पुरा एक डोलको कुन चाहिँ बुढो टिबी हस्पिटल टोखामाथि बसेर आएको भन्थ्यो। अब कुन चाहिँ बुढो थाहा छैन होइन, अब होला कुन चाहिँ बुढो हो। अब त्यो बेला नि छाती खोकेर सुसेली हाल्यो भनौँ न, सुसेली हाल्यो। त्यो बेला खोक्यो, टिबी लागेपछि खोक्यो हुन्छ, खोकी लागेपछि खोकेपछि रातभरि खोकेपछि त्यही हो सुसेली हालेको पाप भनेको त्यही हो, त्यो श्राप दिएको उसले भनौँ न विष्णुमतीलाई आफ्नो लोग्नेले श्राप दियो, टिबी खोकी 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 त्यही हो सुसेली हालेर बस भनेको त्यही नै होला। नभए फेरि ऊ अब शिवको टाउकोमाथि गङ्गा हुन्छ भने त्यो टाउकोमा गएर रिसले भाइले डम्की डम सिसो के अरे टाइल फुटाएर टाइल टोखामा पहिला पहिला बुढापाका पहिला पहिलाको यहाँ अब त्यो जमाना छैन, पहिला पहिला टोखाबाट टोखा टुपेटोसबाट टाइलहरू ल्याइन्थ्यो। अब त्यो टाइलहरू बनाएर महिलाहरू हुनुहुन्थ्यो, उहाँले विशेष खालको सुरुवाल लाउनुहुन्थ्यो होइन। अहिले त्यो सुरुवाल त त्यो टुरिस्ट सुरुवाल बन्यो, सिरुवाल बन्यो होइन, सुरुवाल भन्यो, सुरुवाल भनेको होइन, सुरुवाल भन्ने जातिको सुरुवाल बन्यो होइन। अब अहिले त के भन्नु, अब त्यो अल्कोहल खाएर हिँडेपछि त आफ्नै एउटा मेरो साथीहरू भन्थ्यो आफ्नै माल खराब, आफ्नै माल खराब, अरूलाई के को दोष भन्थ्यो। छातीदेखि भुँडीसम्म डुँडो विष्णुमती सुसाएको जस्तो डुँडो खोला बगाएको जस्तो डाँडाबाट छारी खसाएको जस्तो बनाइदियो। अब त्यही हो जमाना, अब माल खराब, अरूलाई के को दोष।
हुन्छ हुन्छ, त्यो तार माथि यसो खनक घुमाइदिनु न।
ल त्यो भएन, बस्नुहोस् यसलाई
ऊ त्यो कङ्ग्रेङ्ग परेको तारलाई माथि घुमाइदिनु। ऊ त्यो लामो टिक्रिङ्ग परेकोलाई हो, त्यसलाई हो त्यस्तो गरेर तनक हो त्यस्तो घोप्टाइदिनु न त्यतिकै।
यहाँ अब म काटेर पनि हाल्छु नि। ए ल अब विष्णुमती त यहाँ देख्दैन, विष्णुमती कहाँ देख्छ त, देख्दैन, तर यहाँ उतो देख्छ। अब चामल संविधान बन्यो, त्यो भएर धान बनेको त्यस्तै हो है। ल अब यहाँबाट पानी चुहाउनु पऱ्यो, पानी चुहाएर यहाँ सट्ट यहाँबाट यसो भत्काउनु दिनु भएन होइन, यहाँबाट भत्काइदिनु भएन, यहाँबाट पानी सट्ट चुहाउनु पऱ्यो होइन। र साथी हो, मैले बनाएको यो चामलको बोराको पानी चाहिँ डुँडबाट खस्ने पाइप भनौँ न, पाइप बनाएको पञ्चे बाजाको कर्नल जस्तो भयो है। कर्नल त कर्नलको बाजा थुथुथु बज्छ नि, पञ्चे बाजा सबले सुन्ने गरेर माथितिर फर्काएर बज्छ, त्यस्तो बन्यो होइन। ठिकै छ। यो एउटा मेरो साथीले बोल्थ्यो होइन, बक बकको बात जनी भन्थ्यो एउटा साथीले, गफ हान्नुहुन्थ्यो होइन। उँटले बोले जस्तो, उँट किन सम्झाउने, उँट चाहिँ अब पानी घाँटीमा राख्छ नि, पानी घाँटीमा राख्छ। अब घाँटीमा हामीले पानी राख्न सक्दैन, बाँदर एनिमलहरू राख्छ क्यारे, खानेकुरो पोको पारेर एनिमलहरूले। अरू के अरे नीलकण्ठ होइन कि गोसाइकुण्ड, गोसाइमा चाहिँ पोइजन शिवले घाँटीमा राखेको भएर सम्झाएँ मैले होइन। पानी चाहिँ पानी जति पनि राख्न सक्ने हुनाले उँटलाई। ठिकै छ, कस्तो बन्यो तपाईँहरू यस्तो तपाईँहरूले पनि योलाई चाहिँ आफ्नो घरमा युज गर्न सक्नुहुन्छ होइन। यो सानो टिप्स हो तपाईँको लागि। यस्तो ढुँड हामी घरमा पनि बनाउन सक्छौँ होइन। किनभने पैसा धेरै खर्च गरेर खर्च गर्नुभन्दा आफ्नो ह्यान्डमेड ढुँडहरू बनाउन सक्छौँ। तपाईँले पहिला पहिला हाम्रो कुखुरा पाल्ने क्रममा होइन, अब अहिले त प्रायः त्यस्तोहरू किन्नै पाइन्छ होला। कुखुरा पाल्ने क्रममा घरमै बनाइन्थ्यो काठको ढुँडहरू होइन, दाना पानी खुवाउनको लागि होइन, घोप्टाहरू पानी खुवाउनको लागि यस्तो माटोको, अनि त्यसपछि पानी अर्को यस्तो पानी होइन, अनि त्यस्तै गरेर काठको ढुँडहरू दाना खुवाउनको लागि बनाइन्थ्यो। अब बनाउन सकिन्छ होइन। अब यस्तो टुरहरू बनाउन सकिन्छ। मनको बह कसैलाई नकह होइन, चाहेर पनि कति कुरा भन्न सकिँदैन। मित्रहरू होइन, मित्र भनेर मित्र भन्दाखेरि मित्र साथीभाइलाई भनिन्छ होइन, साथीभाइहरू त्यस्तै हो।
मित्र पार्क भन्ने त छ नि हाम्रो। मित्र पार्कमा पार्क त छैन, मित्र पार्क चाहिँ छ। ठाउँको ठाउँ चाहिँ नाम चाहिँ मित्र पार्क, तर पार्क भन्ने घुम्ने सुम्ने ठाउँ चाहिँ छैन। अब सवारी पार्कै छ हाम्रो यहाँ, नयाँ सवारी पार्क होइन। पहिला अर्कै नाम थियो सवारी पार्क, पछि सवारी पार्क के के पार्क भनेर माथि माथि खुलेको छ होइन। मित्र भन्दाखेरि तपाईँलाई अब मित्र भन्ने एउटा कथा पहिला पाइन्थ्यो नि, एउटा उमेरको कथा होइन। उमेरको कथा भन्नु मतलब तपाईँको लाटोकोसेरो कुकुरको के के को उमेर चाहिँ मान्छेलाई दिएको, त्योहरू मान्छेले कति वर्ष बाँचेको भनेर होइन। मान्छेको आयु पहिला थोरै थियो, पछि सबै उमेर चाहिँ लाटोकोसेरो कुकुर के के को उमेर बढाएर मान्छे कति वर्ष 60 70 80 वर्ष बच्ने बनाएको भनेर कथा पाइन्छ होइन। त्यो कथा याद आयो, त्यो कथा भन्दै साथीभाइहरू अब यस्तो ढुँडो सब तपाईँहरू घर बनाउन सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु।